कि थुत्नु जोगाउनु कि मुत्नु जोगाउनु? माटो हर्के, हर्के भन्छु म, हर्के। हर्केले गलत गर्यो भने गलत भन्नु सक्नु पर्यो, नभए।
हेलो गाइज, आज चाहिँ फाइनली म हर्क साम्पाङको लागि, माटोको अध्यक्षको लागि म के भन्न चाहन्छु भने नि, हर्क साम्पाङजी तपाईँ हुनेवाला प्रधानमन्त्री बन्नेवाला होइन र? र तपाईँको दिमाग त्यतिसम्म मात्र हो? एआईले हालेको भिडियो, एआईले हालेको फोटो चिन्न नसक्ने, र तपाईँले स्ट्याटस लेखेको चाहिँ धेरै देखिसकियो होइन, धेरै हेरिन्छ। म तपाईँको समर्थक पनि हो म होइन, तर तपाईँले जेपिटी यसरी लेख्ने हो? एउटा भनाइ छ नि
कि थुत्नु जोगाउनु कि मुत्नु जोगाउनु? कि थुत्नु जोगाउनु कि मुत्नु जोगाउनु?
यही पारो हो। तपाईँलाई त अहिले आएर त मलाई त यस्तो लाग्छ कि तपाईँको त खै दिमागै छैन होला। दिमाग भयो भने त्यसरी नचाहिँदा नचाहिँदा कुरा लेख्दै बस्छ। अनि अर्को कुरा, ल तपाईँ घन्टी पार्टीको सभापतिको कुरा गरौँ। यसले सहकारी ठगेको, यो ठगेको प्रमाणित भएको छ र ठगेको छ भनेर भन्नु मिल्छ? र तपाईँ जतिको मान्छेले त्यति भन्नु सक्ने? ल 65 करोडको हेराफेरी भएको छ होइन, रवि लामिछाने केसमा भएको छ, तर कसले गरेको के गरेको भन्ने प्रुफ भेटिएको छैन र तपाईँले त्यसमा आवाज त उठाउनु भयो। ल 87 अर्बको चाहिँ कहाँ गयो? कि अलिकति छैन, अलिकति बुझेर बोल्नु। के तपाईँ र केपी ओलीमा के फरक छ? केही फरक देख्दिनँ म।
के तपाईँ र केपी ओलीमा के फरक छ? केही फरक देख्दिनँ म,
केही फरक देख्दिनँ। किनभने 87 अर्बको खोजिनु त तपाईँले गर्नुपर्छ कि पर्दैन? तपाईँ त्यस्तै देशप्रति माया छ भने तपाईँको, कि तपाईँ पनि दलाली हो एमाले जस्तै, झुन्ड भ्रष्टाचारी दलाली। अब यही त देख्नु बाँकी छ। केपी ओलीले जति अत्याचार गरेको छ नि, तपाईँले त्यस्तै खालको त खण्ड गर्नु थाल्नुभयो। ताकि यो होइन कि नयाँ पार्टी भएर नयाँ सोच नयाँ जागर ल्याएर गर्नुपर्ने हो, तर तपाईँ त के हो यस्तो पारा? नयाँ नयाँलाई खेदेको छ, न प्रुफ भएको छ भने म यो भन्दिनँ कि गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही। र अर्को कुरा भन्छु, माटोप्रति मन पराउने साथीहरूलाई के भन्न चाहन्छु, साथीहरू एमाले गलत गर्यो गलत भन्नुपर्छ हो, घन्टीले गलत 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 भन्नुपर्छ, तर माटो हर्के, हर्के भन्छु म, हर्के, हर्केले गलत गर्यो भने गलत भन्नु सक्नु पर्यो, नभए
माटो हर्के, हर्के भन्छु म, हर्के। हर्केले गलत गर्यो भने गलत भन्नु सक्नु पर्यो, नभए
एमालेको जस्तै केपी ओलीको पारा हुन्छ। किनभने झोले भइन्छ, झोले झोले भनेको कारण गल्ती गरे पनि गल्ती गरेको छैन भन्ने खालको कुरा आउँछ। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस्, तर भन्न चाहिँ सक्नु पर्यो। त्यसलाई भनिन्छ देशप्रति माया। यो हर्केको जस्तै हर्क चाहिँ नदेखाउनुहोस्, बुझ्नुभयो? जय नेपाल, बस that's it.